अब लडाइँको लागि फोर्स तयार भएर बोर्डरमा। सुन्नुहोस् एकछिन, तपाईँ पहिले कुरा त सुन्नुहोस्।
सर सुन्नु न, हजुरले एकदम महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ। राजनीतिक रूपमा एउटा उथल पुथल चाँडै हुँदैछ नेपालमा।
उथल पुथल हामी चेन्ज आउँदैछौँ। बालेनको अहिलेको गृहमन्त्री भयो, यिनीहरू मिलेर 3 करोडको आशा र जुन विद्रोह र त्याग गरेको थियो त्यसमाथि षड्यन्त्र गरेको छ।
सर यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब जेनजीको सरकार छ यति बेला, भनिन्छ जेनजीको सरकार हो यो। प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्की, गृहमन्त्री हुनुहुन्छ ओमप्रकाश अर्याल। एउटा जेनजी पक्ष छ, यो सरकारले काम गर्न सकेन, जेनजीहरूका मुद्दाहरू जे जे थिए ती मुद्दाहरूलाई सम्बोधन गर्न सकेन। र अर्को एउटा पक्ष भनिराखेको छ, यो सरकारको म्यान्डेट भनेको फागुन 21 को निर्वाचन हो, सरकार सही दिशामा सही ट्र्याकमा छ। तपाईँको विश्लेषण के हो? यो सरकार सही ट्र्याकमा छ छैन? यो सरकारले जे जस्ता कामहरू गर्नुपर्थ्यो, कर्तव्यहरू यो सरकारको थियो जुन आन्दोलनबाट स्थापित भएको सरकार, तपाईँको दृष्टिकोण, तपाईँको विश्लेषण के हो?
मेरो विचारमा नेपालमा सरकारै छैन। यो इन्भिजिबल भन्छ नि, अदृश्य सरकार छ। कसले चलाएको छ, कसरी चलेको छ, किन चलिराखेको छ, नेपाली जनतालाई थाहा छैन। यो सरकार आएको दुई महिनाभन्दा बेसी भइसक्यो। यसले आफ्नो कार्यकालको आधी समय सिद्ध्याउन आँटिसक्यो है। अब यो बुढेसकाल लागेर मर्ने बेलाको सरकार हो यो। यो सरकारले हामी छौँ, नयाँ परिवर्तन आयो, 24 गतेको त्यत्रो आन्दोलनपछि आएको भन्ने कुरा नै देखाउन सकेको छैन। न 75 लाख बचतकर्ताको कुरा सम्बोधन गरेको छ, न दुध किसानको पैसाको विषयमा सम्बोधन गरेको छ, न उखु किसानले पाइआएको जुन अनुदान छ त्यसलाई पूर्ण रूपले दिन सकेको छ, न निर्माण व्यवसायको 1.5 वर्ष पुरानो पैसा दिन सकेको छ। अनि सरकार छ भनेर कसरी पत्याउनु? यहाँ न शान्ति छ, न सुरक्षा छ। अहिले 5000 भन्दा बेसी अपराधीहरू खुल्लम खुल्ला घुमिराखेका छन्। सुनको भाउ अहिले 2.5 लाख रुपियाँ पुगेको छ। हाम्रा नेपालीहरूमा सुन लाउने एउटा चलन छ, त्यो हाम्रो सेभिङ हो। अहिले केटाकेटीहरूको हातमा आधी तोलाको भए पनि सुन हुन्छ, आधी तोलाका भए पनि कानमा झुम्का हुन्छ। त्यो खोसिदेला मारिदेला भन्ने पिर हो। आधी तोला भनेको 1.25 लाख रुपियाँ हो। आज मान्छेले खान पाएको छैन, आफ्नो कमाइले दुई छाक पुर्याउन सकेको छैन, महँगी त्यस्तो छ। छिमेकमा पाउने 10 रुपियाँ हामीले 30 रुपियाँ तिर्नुपर्छ। त्यो कसको कारणले हो? त्यसैको विरोधमा हामीले 24 गते आजभन्दा 2 महिना अगाडि हामीहरूले आन्दोलन गरेको। आज त्यो झन् बढेर आएको छ। अनि हामी सरकार छ भनेर कसरी पत्याउनु? त्यो घटेको भए, हामीले सुविधा पाएको भए, हाम्रा बचतका पैसा पाएका भए, कुनै आश्वासन मात्रै पनि पाएको भए, त्यस लाइनमा कुनै कानुन बनेको भए के हुन्थ्यो? चुनावको कुरा गरेको छ। चुनाव हामीले यो 35 वर्षमा 7 पल्ट चुनावमा भाग लिइसक्यौँ। एकपल्ट दुईपल्ट होइन, 7 पल्ट। चुनावले केही हुँदो रहेछ, चुनावले चोरै आउँदो रहेछन्, चुनावले भ्रष्टाचार नै बढाउँदो रहेछ, चुनावले गुन्डागर्दी मात्रै बढाउँदो रहेछ भन्ने कुरा आज 24 गतेको त्यत्रो आन्दोलनको बावजुद पनि तिनैहरू अहिले कराइराखेको छ। अहिले 24 गतेमा हामीले विरोध गरिराखेका मान्छे, परिवर्तन खोज्ने मान्छे डराएर लुक्नु परेको छ। यो सरकार हेरेको हेरै छ। अगर सरकार छ भने म त सरकार दायाँ बायाँ माथि तल कतै पनि देख्दिनँ, कहाँ छ सरकार? त्यो चाहिँ तपाईँ गएर इन्टरभ्यू लिनु होला, मलाई चाहिँ नसोध्नु।
तर तपाईँले जे जे विषय भन्नुभयो नि, उखु किसान, दुध, त्यसपछि सुन, अब सुनको भाउसँग यो सरकारको सम्बन्ध छ छैन त्यसमा छुट्टै विश्लेषण होला, यसमा अहिले नजाउँ। लगायत तपाईँले
होइन, तपाईँलाई एकछिन भनिहालेँ, मैले सुनको भाउले भनेको होइन। त्यो भाउ बढ्दाखेरि जुन खतरा उत्पन्न भएको छ मान्छेको ज्यानमा, त्यसको केही गरेको छैन सरकारले भनेको पो त।
त्यसको सुरक्षाको लागि
सुरक्षाको लागि केही गरेको छैन। 5000 अपराधीहरू बाहिर छ, जसलाई मान्छे मार्नु भनेको झिँगा मारे बराबर छ। तिनीहरू हतियारको कुरा छोड्नु, हत्यारा बाहिर छन्, जो बाहिर निक्लेर आफ्नै आमा मारेका छन्, आफ्नै स्वास्नी मारेका छन् भनेर तपाईँहरूकै न्युजमा देख्छु।
1000-1200 त हतियारहरू नै बाहिर छन्।
त्यसको चिज के हो त? हामीले शान्ति, समृद्धि र स्थिरताको लागि यो सरकारलाई साथ दियो, हाम्रो छिमेकीले, भारतले, चाइनाले भनेर हामी ढुक्क परेको थियौँ। उनीहरूको पनि सहयोग लिएर यहाँ शान्ति र कमसेकम स्थिरता लिएर आउँछ भनेको थियो। आज जसले हामीलाई 35 वर्ष लुट्यो जुन शक्तिले, त्यही शक्ति हावी हुँदाखेरि हामी झन् कमजोर भएको छ नेपाली समाज। त्यो पो भन्न खोजेको मैले, सुनको भाउ मेरो कारणले बढेको होइन।
ल यी जे जस्ता तपाईँहरूले समस्याहरू त्रुटिहरू देखाउनु भयो नि, ती त्रुटिहरू ती समस्याहरू समाधान गर्नको लागि गठन भएको सरकार हो त? यो आन्दोलनबाट गठन भएको सरकार हो। यो सरकारको मुख्य लक्ष्य, मुख्य अर्जुन दृष्टि भनेको त चुनाव हो नि फागुन 21 को होइन?
कसले भन्यो के 23 गते ती केटाकेटीहरूले चुनाव मागेको थियो, 24 गते चुनाव मागेर चाहिँ हत्या गरे, के अरे आन्दोलन गरेको थियो। अनि 24 गतेको बनाएको सरकार चुनाव भन्ने चिज न 23 गते थियो न 24 गते थियो। अनि तपाईँहरू जस्तो यङ जेनेरेसन जसले यो आन्दोलन गर्यो, जसले तपाईँहरूले चाहिँ न्यारेटिभ एउटा भाष्य क्रिएट गरेर गरिब जनता, नबुझ्ने जनतालाई बुझाउनु पर्ने, तपाईँ नै जनतालाई र देशलाई गुमराह गर्न तपाईँहरूलाई त लाज लाग्नुपर्ने भाइ, यस्तो किसिमको प्रश्न सोद्धा।
होइन होइन, आन्दोलनको जम्मा 3-4वटा म्यान्डेट थियो। भ्रष्टाचारीलाई कारबाही गर्नु पर्यो, भ्रष्टाचार निर्मूल हुनु पर्यो, त्यसपछि सामाजिक सञ्जालहरू खुल्नु पर्यो लगायतका अरू सामान्य 2-3टा माग थियो। चुनाव पनि थिएन। आन्दोलनको यो रूपमा जाला भनेर आन्दोलनकारी स्वयंले पनि विश्वास गरेका थिएनन्। आन्दोलन त्यो चरम उत्कर्षमा पुग्यो, त्यसपछि नयाँ सरकार गठन गर्ने अवस्था आयो।
तपाईँलाई म एउटा कुरा भन्छु भाइ हो कि तपाईँहरू पनि अहिले लर्निङ फेजमै हुनुहुन्छ, सिकारु नै हुनुहुन्छ, तपाईँहरू पनि बिस्तारै बिस्तारै सिक्दै जानुहुन्छ।
हजुर,
2 दिन आन्दोलन भयो, एउटा 23 गते, एउटा 24 गते। ओलीले कहिले राजीनामा गरे त्यो चाहिँ भन्नुहोस् त।
24 गते दिउँसो
बस होइन, जब 24 गतेको आन्दोलन पिकमा पुग्यो होइन, शीर्षमा पुग्यो, कन्ट्रोल हुन सकेन।
जब उनी आफै पनि नबाँच्ने अवस्थामा पुगे, हो त्यो कल्पना गरे।
त्यही त म भन्दैछु त, परिवर्तन 23 गतेको त्यो मागले गर्यो कि 24 गतेको मागले गर्यो, त्यो चाहिँ तपाईँहरू पक्का हुनुहोस् न। अनि तपाईँहरूले पनि एउटा जनतालाई बाटो देखाउन सक्नुहुन्छ। तपाईँहरूकै क्यामेराले यो परिवर्तन ल्याएको छ, त्यसमा कुनै दुई मत छैन हेर्नुहोस्। तर तपाईँकै क्यामेराले कारणले पनि यी फेरि गुन्डाहरू, यी अपराधीहरू फेरि अहिले टाउको उठाइराखेको छ। तपाईँहरूकै यस्तै अब केटाकेटी प्रश्न भनौँ या तपाईँहरूको चाहिँ अन्जानको प्रश्नले गरिदिँदाखेरि मान्छेहरूले उत्तेजित वक्तव्य दिन्छ, तपाईँहरूलाई टिआरपी चाहिएको छ। तपाईँहरूको एक दिनको कमाइले तपाईँको छोराछोरीको भविष्य खतरामा पर्ला नि भाइ, केसी भाइ, त्यो चाहिँ याद राख्नु।
होइन, मैले जुन प्रश्न राखेँ समाजमा यो किसिमको प्रश्नहरू पनि उठिरहेछ र तपाईँको विश्लेषण के छ भनेर मैले यो राखेँ मात्रै।
होइन, मैले बुझेको हेर्नुहोस्, तपाईँलाई म अझ भनिदिउँ, म डेली बोल्छु है, डेली त मेरो आफ्नै पनि अभियान छ।
हजुर,
मेरो अभियानको मुख्य उद्देश्य भनेको मान्छेले राजनीति बुझ्नुपर्छ, गर्नु पर्दैन।
एकदम।
तपाईँले बुझ्नुभयो भनेदेखि त्यसबाट टाढा बस्ने कि त्यसलाई कसरी हेर्ने, राजनीति गर्ने मान्छेको कसरी चिन्ने, को आफ्नो हो को लुटेरा हो त्यो चिन्ने, त्यो अभियान म चलाउँछु। मलाई कुनै नेता हुनु छैन, मेरो कुनै अर्को लक्ष्य पनि छैन। त्यसकारण तपाईँहरू भाइहरू आउँदाखेरि तपाईँहरूको प्रश्नलाई पनि, बाङ्गो प्रश्नलाई सिधा गर्ने काम पनि मेरो हो। म त्यस दृष्टिले हेर्छु। तपाईँलाई मैले डाउन गर्न खोजेको होइन, तपाईँको म हजुरबाउ सरह हो, तपाईँभन्दा दुनियाँ बेसी देखेको छ भन्न खोजेको होइन। मैले आफ्नो बुद्धि अलिकता भए पनि तपाईँलाई सरोस् भन्न खोजेको हो। यसलाई तपाईँले एउटा हजुरबाउ सरहको मान्छेले अर्ती दिएको सम्झिनुहोस्, यसमा उत्तेजित हुनुपर्ने कुरा छैन केसी भाइ।
मैले भन्न खोजेको के थियो भने 23 गतेको आन्दोलन बेग्लै थियो, त्यसमा 22 जनाको हत्या गर्यो यो सरकारले, जो अहिले कराएर हिँड्दैछ, जो अहिले सिङ्गापुरमा बसिराखेको छ। यी दुईटा मिलेर 23 जना 22 जना केटाकेटीलाई मार्यो। स्कुल
त्यो भनेको ओली र देउवाको कुरा गर्दै हुनुहुन्छ होइन त?
अरू को हो त त्यो त्यस बेला सरकार चलाउने? त्यसको आक्रोशमा तिनीहरूसँग बोल्नु पर्थ्यो कि तिनीहरूलाई लाठी हान्नु पर्थ्यो कि सबैलाई पेटमाथि हानेको छ। त्यो त पोस्टमार्टम रिपोर्टले थाहा छ। त्यो जानी जानी मारेको, त्यो तर्साएर हामीलाई दबाउन खोजेको थियो। त्यो हाम्रा नाति नातिना मरेको हुनाले अब अरू नमरोस् भनेर 24 गतेको दिन 3 करोड नेपाली उत्रेको थियो। त त्यो तपाईँहरूले महसुस गर्नुभएको छ कि छैन? तपाईँहरू क्यामेरा बोकेर जानुभएको थियो, तर यही क्यामेरामा मैले बोल्दाखेरि लाखौँ मान्छेले मेरो कुरा सुनेर त्यसबाट 1% पनि मान्छे त्यो 24 गते सडकमा आएको थियो होला। भनेपछि 1000 मान्छे मेरो दिनको लाख मान्छेभन्दा कमले हेर्दैनन्, सुन्दैनन् अघि। त्यो त्यसमा 1% पनि आएको थियो भने, आधी पर्सेन्ट पनि आएको थियो भने 500 मान्छे चाहिँ मेरो प्रेरणाबाट त्यो सडकमा गएको थियो। अब अति भयो, जाओ भनेको थियो मैले। म एक्लै गइनँ, तँ त गएको थिएनस् नि बुढा भनेर मलाई कसैले गाली गर्छ भने मेरो भनाइले, मेरो कुराले त्यहाँ 500 जानु र म एकजना जानुमा कुन ठुलो, त्यो तपाईँ किन बुझ्नुहुन्न? 24 गते देश जागेको थियो। 24 गतेपछि सुशीलालाई अगाडि सारेर यो 12 बुँदे भयो, सब के अरे ऊ भयो, के हाम्रो राष्ट्रपति भयो, हाम्रो सेनाको प्रधान सेनापति भयो, अनि बालेन भयो, अनि बालेनको अहिलेको गृहमन्त्री भयो, यिनीहरू मिलेर 3 करोडको आशा र जुन विद्रोह र त्याग गरेको थियो त्यसमाथि षड्यन्त्र गरेको छ। म अहिले प्रधान सेनापतिलाई पनि भन्छु, किन भन्छु भनेदेखि यो सुशीलालाई लिएर आएर त्यहाँ कुरा गर्ने को हो? राष्ट्रपतिले बोलाएको होइन नि, प्रधान के अरे आर्मीको प्रधान कार्यालयमा बोलाएको हो, हो कि होइन? दुर्गालाई कसले बोलायो? त्यहाँ अरूलाई कसले बोलायो? कुरा कहाँ भयो? नेगोसिएसन कहाँ भयो? आर्मीले गरेको हो नि। नेगोसिएसन गर्दाखेरि फेरि यो चिज नदोहोरियोस् भनेर आर्मीले गर्नुपर्ने हो कि होइन? त्यो कुरा यिनीहरू गल्ती भएको छ। त्यस कारणले हामीले त्यो 24 गतेको स्पिरिटलाई कुल्चिदिएको छ सबै मिलेर। अब हामी फेरि डरको त्रासको वातावरणमा नेपाली जनता छन्। अब कसरी निक्लिन्छन् त्यो चाहिँ पशुपतिनाथले निकाल्ला
मैले तपाईँको दृष्टिकोणबाट तपाईँले अहिलेसम्म भनेको अनुसार मैले समराइज गर्नुपर्दा तपाईँको भनेको अहिलेको सरकारले त्यो 23 र 24 गते जुन विध्वंस भयो र त्यसमा सरकार पक्षबाट, तत्कालीन सरकार पक्षबाट जुन किसिमको 23 गते जुन 20-22 जना युवाहरूको हत्या भयो, ती हत्यारालाई कारवाही गर्नु पर्यो। त्यसपछि प्रमुख रूपमा भ्रष्टाचारका फाइलहरू खोल्ने होलान्, जे जे छन्, जे जे एजेन्डाहरू, जे जे मागहरू राखिराखेका छन् विगतदेखि नै उठाउँदै आइरहेका थिए जेनजीहरूले, तिनीहरू सम्बोधन हुनु पर्यो भन्ने होइन त?
होइन? साँपलाई तपाईँले जिम्दो छोडेपछि पुच्छार मात्रै काटेर जिम्दो छोड्नुभयो भने त त्यसको टाउकोले त तपाईँलाई डस्छ होला नि। हामीले 12 बुँदेको अन्त खोजेको हो, यो व्यवस्थाको अन्त खोजेको। यो 35 वर्षदेखि आएको चिज फेरि हामीहरूले चाहिँ 4 जनालाई छुनेर बाँकीलाई चाहिँ लुट्न दिन खोजेको त होइन नि हामी जनताले। तपाईँहरूले यही शेरबहादुरलाई नै खोजेको, ओलीलाई नै खोजेको, यही चुनाव सिस्टम खोजेको हो। तपाईँ त यङ एउटा पत्रकार हुनुहुन्छ नि। 21 गतेको चुनावले आउने संसदले संविधान संशोधन गर्न सक्छ? सक्छ? त्यो चाहिँ भन्नुहोस् त, कसरी सक्छ?
दुई तिहाई ल्यायो भने त सक्छ।
माथिमा सबै ल 100% नयाँ आयो, माथिल्लो सदनमा त्यो नयाँको चाहिँ एउटा पनि सांसद छ, प्रदेशमा एउटा पनि सांसद छ।
कि दुइटैको सँगसँगै गरेको भएदेखि अनि त्यसले दुई तिहाईले गर्थ्यो। यो त माथि नै तपाईँको रिजेक्ट हुन्छ, प्रदेशको दुई तिहाईले गर्नुपर्छ। तपाईँलाई संविधान थाहा छ कि छैन त्यो पनि तपाईँहरू हेर्नुहोस् अघि। त्यो त के हुन्छ भन्नुहुन्छ भने त्यो अपाङ्ग भएर त्यो बस्छ। ल 100 275मा 275 नै नयाँ आयो अरे, त्यसले दायाँ बायाँ गर्न सक्दैन। माथिकोले कुनै पनि कानुन बनायो भने माथिल्लो सदनले त्यसलाई तल पास गर्नुपर्छ, गर्दैन भने के गर्नुहुन्छ?
पास गर्नु पर्यो।
माथिल्लो सदन कसको कब्जामा छ? शेरबहादुर ओली प्रचण्डको कब्जामा छ। हामीले 24 गतेको दिन यो पार्टीलाई नकारेको होइन, पार्टीको नेतृत्वलाई नकारेको, यी पार्टीहरूले मानिराखेको हामीमाथि लादेको 12 बुँदे संविधानलाई हामीले नकारेको हो नि त। हामीले कङ्ग्रेसलाई, एमालेलाई, माओवादीलाई नकारेको होइन। त्यहाँको नेता जसले एउटा व्यवस्था ल्यायो, जसले गर्दाखेरि यी तिनवटा मिलेर हामीलाई लुट्यो। हामीलाई मात्रै लुटेन, राष्ट्रलाई लुट्यो, राष्ट्रलाई खतरामा पारिदियो। आज हामी कुन स्टेजमा छौँ केसी भाइ भन्नुहुन्छ भने अस्ति दिल्लीमा ब्लास्ट भयो, भयो कि भएन?
हजुर,
त्यस विषयमा उनीहरूको cabinet committee for security भन्छ, CCS भन्छ। त्यसले निर्णय गरिसकेपछि अनि आर्मी मुभ गर्छ। यहाँ पनि नेपालमा पनि सुरक्षा परिषदको निर्णय गरेर मात्रै आर्मीलाई तपाईँ बाहिरबाट निकाल्न पाउनुहुन्छ। अस्ति मिटिङ भइसक्यो। यसलाई एक्ट अफ टेरर भनेको छ, आतङ्कवादी कार्य भनेर यसलाई निर्णय गरेको छ त्यो CCSले। त्यसको मतलब के हो भनेदेखि योभन्दा पहिले पाकिस्तानमा आक्रमण गरेको थाहा छ कि छैन तपाईँलाई? त्यो आक्रमण गर्दाखेरि के भएको छ भारत सरकारको निर्णय भने कुनै पनि एक्ट अफ टेरर भनेको आतङ्कवादी क्रियाकलाप हमला भयो भनेदेखि हामी त्यसलाई डिक्लेरेसन अफ वार भन्छ भने। अब इन्डियाले चाहिँ अस्तिदेखि सुरुवात भइसक्यो, यसपालिको युद्धको सुरुवात भन्ने बित्तिकै त हुँदैन, धेरै प्रिपेयर गर्नुपर्छ, धेरै प्रिपेरेसन गरी पनि सकेका छ।
भनेको युद्धको सुरुवात हुन्छ त्यो।
पहिलेको जुन आन्दोलन थियो सिन्दुर, अपरेसन सिन्दुर पार्ट 1 जुन चाहिँ थियो, सिन्दुरको रोकेको छ, के अरे बन्द गरेको छैन भनेर त गभर्मेन्टले त भनिराखेकै छ नि, भारतीय गभर्मेन्टले, हो कि होइन?
हजुर,
त्यसको पहिले के थियो भनेदेखि सम्बन्धित सङ्गठनलाई मात्रै एट्याक गरेको थियो। यसपालिको निर्णय के छ भने त्यसलाई सपोर्ट गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई कुनै पनि किसिमले मद्दत गर्ने सङ्घ संस्था व्यक्ति देशमाथि आक्रमण गर्ने भनेको छ, निमिठान्ने पार्ने भनेको छ। त्यसको लागि त्यसमा दुनियाँभरका देशहरूले भारतलाई समर्थन गरेको छ। हेर्नुहोस्, अहिले जुन अनुसन्धान भइराखेको छ, दुनियाँभरिका देशहरू आतङ्कवादी विरुद्ध भारतलाई चाहिने जुन खुफिया जानकारी छ सबैले प्रोभाइड गरिराखेको छ। अहिले लिङ्क कहाँ कहाँ जोडिएको छ? पाकिस्तानसँग त जोडिने भइगयो, बङ्गलादेशसँग जोडिसक्यो, टर्कीमा यसको प्लानिङ भयो भनेर भइराखेको छ। कुरा बुझ्नु हो, टर्कीसम्म त्यो डक्टर जसले आत्महत्या गर्यो, मतलब सुइसाइडल बमिङ गर्यो कारभित्र, त्यो 3 पल्ट टर्की गएको छ, टर्कीमा प्लानिङ भएको छ, टर्कीले फिनान्स गरेको छ र उसको ह्यान्डलर टर्कीमा छ, जसले उसलाई कन्ट्रोल गर्छ र उसलाई चाहिँ निर्देशन दिन्छ। अनि यहाँ 3000 किलो चाहिँ विस्फोटक अस्ति समातेको छ। यो आजको अचानक भएको चिज होइन, यो गत जनवरीदेखि प्लानिङ भएको हो।
त्यसको नेपालमा प्रभाव के पर्छ?
कुरा त सुन्नुहोस्, पहिले इन्डियाको प्रभाव सुन्नुहोस्, त्यसपछि इन्डियाको प्रभावको आधारले नेपालमा कार्य उ गर्छ, के अरे अपरेसन गर्छ। तपाईँ प्रभावको त कुरै छोडिदिनुहोस्। र ती जति पनि विस्फोटकहरू ल्याएको छ त्यो मात्रामा अझ बेसी आएको छ। योभन्दा पहिले 6 महिना पहिले बम्बेमा समातिएको छ 13 जना र 400 किलो विस्फोटक पदार्थ। ती 13 जना कहाँबाट पस्यो थाहा छ? नेपाल भएर बर्दियाको जङ्गलबाट पश्चिम कैलालीको जङ्गलको जुन सिमाना टाँसिएको छ त्यहाँबाट समातेको छ। त्यसमा एउटा नेपाली छ। अहिले अनुसन्धान के भइराखेको छ भनेदेखि कहाँबाट आयो त यो? ठिक छ, मान्छे त भारतभित्रै थिए भनौँ, सामान चाहिँ कहाँबाट आयो? बङ्गलादेशमा चारतिरबाट घेरेको छ, पाकिस्तानमा समुद्र पनि घेरिदिएको छ। अहिले त्यहाँ मिलिट्री एक्सर्साइज भइराखेको छ। त्यहाँ नेभल भनेको समुद्र उनीहरूको चाहिँ जुन फोर्स छ, naval force, air force, land force, तिनटैको त्यहाँ अपरेसन भइरहेको छ गुजरात र राजस्थानमा। त्यो घेरेको हो, उनीहरूलाई पहिलेदेखि थाहा छ यो। अहिले बङ्गलादेशमा 3टा ग्यारिसन लडाइँको युनिट तयार थपेको छ, जति छ त्यसमा थपेको छ। अस्तिसम्म बोर्डरको सिक्युरिटीको कुरा थियो, त्यसमा अब लडाइँको लागि फोर्स तयार भएर बोर्डरमा। सुन्नुहोस् एकछिन, तपाईँ पहिले कुरा त सुन्नुहोस्, तपाईँलाई खालि कुरा चाहिएको छ अनि कुरा किन रहेछ भन्ने प्रमाण पो दिँदैछु त।
सर सुन्नु न, हजुरले एकदम महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ।
मान्छेले सोध्छ यो बुढोले त्यसै भन्छ भने अहिले मलाई फोन आउन थाल्छ, यो चिज त्रिभुवन एयरपोर्टबाट आउँदैछ भन्ने अहिले करिब करिब तय भइसक्यो। अहिले त म के सुन्दैछु भने नेपालबाट जुन गाडीबाट त्यो बोर्डरसम्म गएको छ त्यसको नम्बर पनि ट्रेस भइसकेको छ। यहाँ पाकिस्तानी ISI र इन्टरनेसनल जति पनि आतङ्कवादी सङ्गठनहरू छ जसलाई कन्ट्रोल गर्छ टर्कीले, तिनीहरूको बेसबाट यहाँ भइराखेको छ। अस्ति यहाँ एउटा एयरफोर्सको प्लेन आयो कि आएन, अमेरिकन अमेरिकन भन्छन्, बुल्गेरियाको प्लेन आयो कि आएन, त्यसमा चाहिँ उसको के अरे एम्बेसीको सामान त चेक गर्दैन नि भन्सारमा, थाहा छ कि छैन भाइले?
हजुर।
त्यसमा 10 ट्रक सामान आएको छ, तिनै मध्येबाट यो गएको छ भन्ने अहिले करिब करिब टुङ्गो लाग्दैछ। अब यसको असर नेपालमा के पर्छ सुन्नुहोस् है। यहाँ नेपालमा जे हुन्छ यी तिनवटा नेताको जानकारी बिना हुँदैन, ओली, शेरबहादुर, प्रचण्ड। किनभने सबै एयरपोर्टमा नियुक्ति गर्ने पनि उनीहरू नै हो, त्यहाँ स्मग्लिङ गर्दाखेरि पनि पैसा खाने पनि उनीहरू नै हो। त्यो त मैले भनिराख्नु पर्दैन, तपाईँहरूसँग त कतिजनासँग तपाईँले इन्टरभ्यू लिइसक्नुभयो, के गर्नुभयो त्यो तपाईँहरूले नै जान्नु। यहाँ जति सुन आउँछ, जति ड्रग्स आउँछ, त्यो भारतमा गएर त्यसलाई लिक्विड क्यास, तरल पैसामा, नगदमा परिणत गर्छ र यिनीहरूलाई फिनान्स गरेको छ। यो त म 4 वर्षदेखि भन्दैछु, यो चिज प्रमाणित हुँदैछ। तपाईँलाई विश्वास छैन भनेदेखि 2-4 जना तपाईँ खेमराज सेडाईजीलाई चिन्नुहुन्छ
मजाले इन्टरभ्यू नै गरेको छु।
हो, त्यहाँ गएर सोध्नुहोस्, श्याम सरले यस्तो भन्नुभएको थियो, तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुहोस्। यसलाई काउन्टर गर्नको लागि अस्ति भारतमा बोर्डर, हाम्रो बोर्डर सिक्युरिटी फोर्स भनेको यो सशस्त्रहरू जो खटिएका छ, पुलिस खटिएको छ र भारतका बोर्डर सिक्युरिटी फोर्स मिलेर केमा चाहिँ सिग्नेचर गरेको छ, यहाँको सशस्त्रको प्रमुख गएर केमा सशस्त्र गरेको छ भने बोर्डरमा अब जोइन्ट पेट्रोलिङ गर्ने भनेको छ। बुझ्नुभयो? अब सुरक्षाको जिम्मा भारतले लिइसक्यो। त्यसको मतलब के हो तपाईँहरूले अझ क्लियर गर्नु। भारतीय सेनाहरू हामीसँग त कति छ र सशस्त्र भनेको 50,000 54।
सुरक्षाको जिम्मा लियो भनेको त्यो सिमानाको कि कस्तो?
पहिले कुरा त बुझेर सोध्नुहोस् न, अघि कति छ? 54-55 हजार छ। त्यसले 1700 किलोमिटर त तपाईँ कभर गर्न सक्नुहुन्न, सक्नुहुन्छ त है? अनि त्यहाँ के हुन्छ भने 20 जनाको टोली छ भने 18 जना भारतीय हुन्छ, 2 जना नेपाली हुन्छ। किनभने तपाईँ प्रोपोर्सनेटली दिनै सक्नुहुन्न। तपाईँले अघि जुन प्रश्न सोध्नुभयो त्यो बोर्डरको सिक्योरिटी अब यहाँबाट आतङ्कवादीहरू क्रियाकलाप नहोस् भनेर भारत र नेपालको एग्रिमेन्ट भएको छ। यो 1700 किलोमिटर माथि तपाईँको दार्चुलादेखि त्यो लिपुलेखदेखि लिएर यतापट्टि तपाईँको इलामभन्दा माथि के छ त्यहाँसम्म भारतसँग टाँसिएको छ, बुझ्नु भएन? त्यति भएपछि त तपाईँलाई त्यो रोक्नको लागि त भारतको सेना त नेपालमा पस्ने भयो कि भएन? तिनीहरू पस्दा पस्दा ती मान्छेलाई खेद्दा खेद्दा लिङ्क काठमाडौँमा आउने भयो भने काठमाडौँमा पनि आउँछ। भनेको मतलब आतङ्कवादीहरूलाई कन्ट्रोल गर्नको लागि भारतलाई नेपाल पक्षले अनुमति दिइसक्यो। डिप्लोमेटिक टर्ममा यो हुन्छ। अब यहाँ जसले जसले समर्थन गरेको छ, सहयोग गरेको छ, संरक्षण गरेको छ, त्यो यो हो 12 बुँदेका नेता। यसपालिको टार्गेट आतङ्कवादीहरूसँग मिलेर पैसा खाएर यिनीहरूले फेरि हामी कहाँमा त एन्टी इन्डियन छ 12 बुँदे हो कि होइन? त्यहाँ डढेलो लगायो भने खुचिङ गर्ने कुरा छ, तर त्यहाँको आगोले आफूलाई ज्यान जान्छ भनेर त्यो चाहिँ मतलब छैन। आफू मरे पनि सौताको काख चाहिँ फोहोर पार्नुपर्ने भन्ने जुन चलन छ त्यस्तो छ। अहिलेको आज 14 तारिक भयो, बुझ्नुभयो? 21 तारिक भनेको अबको 7वां दिन मोदी जाँदैछ साउथ अफ्रिका। त्यहाँ G20 को मिटिङ छ, त्यहाँ 3 दिन बस्छ, 2 दिन 3 दिन बस्छ। त्यहाँ विश्वका G20 भनेको विश्वका सबैभन्दा उन्नत 20वटा देशको जुन सङ्गठन छ त्यसलाई G20 भन्छ। त्यसमा 30वटा अरू उन्नत हुने देशहरू भनेपछि 50वटा 200 देशमध्येमा 50वटा सबैभन्दा एडभान्स शक्तिशाली देशहरूको त्यहाँ जमघट हुँदैछ।
शक्तिशाली देशहरू।
त्यसको लागि मोदी किन जाँदैछ भनेदेखि अब उसले लिने कदम, मिलिट्री कदमको समर्थन जुटाउन जाँदैछ। तिनीहरूले दिइसकेपछि अरू भाराभुरेले त विरोध गर्न सक्ने कुरा त भएन, भयो त। त्यस बेला यहाँ यिनीहरूलाई आतङ्कवादी सिद्ध्याउनलाई आतङ्कवादीलाई प्रश्रय दिने, संरक्षण दिने र प्रोत्साहन दिनेलाई पनि सिद्ध्याउँछ। त्यस बेला 12 बुँदेको अन्त हुँदैछ। त्यो ढुक्क परेर तपाईँहरू बस्नुहोस्।
त्यो 12 बुँदेको अन्त्य भनेको व्यवस्था र पार्टी नेताहरू नै पनि हो कि के के हो 12 बुँदेको अन्त्य भनेर चाहिँ ठ्याक्कै
12 बुँदेको भनेपछि यी सबैलाई सिद्ध्याइदिन्छ। अब कसरी सिद्ध्याउँछ भगवान् जानोस्। हगि
भनेको नेता काङ्ग्रेस एमाले 12 बुँदेबाट जन्म भएको भन्नाले त्यो व्यवस्थालाई संस्थागत गर्ने त काङ्ग्रेस एमाले माओवादी मूलभूत रूपमा त्यसका नेता
त्यसका नेता सेताइसकेपछि अनि नयाँ संविधानमा संशोधन गर्ने किसिमको कसरी हुन्छ त्यो बेग्लै कुरा हो। तर अहिले दुर्गा प्रसाईले 7 गते एउटा आन्दोलन गर्छु भनेको छ, छ कि छैन?
छ।
त्यो आन्दोलनमा दुर्गाले हिजो मात्रै एउटा मैले उनको बाइट देखेको छु, उनले गरेको आह्वान, त्यसमा के भनेको छ तपाईँहरूले देख्नु भएको छ कि छैन, आजको प्रेसमा छ, अघि मैले त्यसमा हेरेको। उनले मैले प्रधानमन्त्रीलाई 21 गतेको दिन संविधान संशोधनको लागि जन्म सङ्ग्रहको एउटा ब्यालेट थप्नुहोस् र जन्म सङ्ग्रहबाट संविधान संशोधन गर्नुहोस् भनेर चाहिँ मैले रिक्वेस्ट गरेको छु भनेर चाहिँ एउटा भिडियो रिलिज गरेका छन्। म पनि यो संविधान संशोधन गर्न अरू कसैले सक्दैन, अब जनताले नै गर्नुपर्छ भने। किनभने 7 सालमा पनि हामीले एउटा परिवर्तन पायौँ हैन, जहानीय शासन सिद्ध्यायौँ। हामीलाई मुठीभर मान्छेले एउटा संविधान भनौँ, कानुन भनौँ, जे होस् शासन प्रणाली दियो बेग्लै। त्यो कसले दियो? भारतको मोतीलाल नेहरूले दियो, जवाहरलाल नेहरूले दियो, होइन? हाम्रो त्यहाँको वल्लभभाइ पटेलले दियो, सरदार वल्लभभाइ पटेलले दियो। त्यसमा सही कसले गर्यो? हाम्रो राजा त्रिभुवनले गरे, मोहन शमशेरले गरे, बीपीले गरे। त्यो त टिकेन, त्यसलाई त जनताको लागि त भएन। फेरि हामीले 19 सालमा राजा महेन्द्रले दिएको एउटा संविधान पायौँ, त्यो जनताको राय दिएको थिएन, त्यो राजा महेन्द्रको राय हो त्यो। त्यसपछि हामीले 46 सालमा एउटा संविधान दियौँ, त्यो संविधान भारत र यहाँका चाहिँ पार्टीहरूले दिए, कङ्ग्रेस र कम्युनिस्टले, त्यो जनताले दिएको होइन, त्यो पनि 10 वर्ष टिकेन। त्यसपछि राजा ज्ञानेन्द्र आए, आफ्नो हातमा लिए, त्यो पनि 3 वर्ष टिकेन। किन टिकेन भने र 62 सालमा फेरि एउटा गणतन्त्र भनेर एउटा अन्तरिम संविधान आएर त्यसैलाई संविधान भनेर दियो।
अन्तरिम संविधान।
यी कुनै पनि संविधान जनताबाट अनुमोदित होइन, यो मुठीभर नेताले दिएको परिवर्तन हो। अहिले पनि त्यही गल्ती गरेको छ यो आन्दोलनलाई जसले जसले ह्यान्डल गर्यो। के गर्यो भनेदेखि प्रधान सेनापति बस्यो, 3टा नेता बसे, प्रधानमन्त्रीकै मुखबाट सुन्दैछु म, होइन? त्यसपछि प्रधान सेनापतिले गरे, त्यसपछि राष्ट्रपति बसेर यही 12 बुँदेले गरेको सहमतिको दस्तावेज, म त संविधान पनि मान्दिनँ, यसैलाई आधार मानेर एउटा सरकार दियो हामीलाई, हो कि होइन? अहिले त्यही संविधान संविधान कराइराखेको छ नि त, त्यसलाई जनताले मानेको छैन। 72 सालमा जब संविधान लागू गर्नुभन्दा पहिले सबै संविधान सभाका जति पनि निर्वाचन क्षेत्र थिए, 200 कतिवटा थिए, हो कि 300 कतिवटा थिए, त्यो क्षेत्रमा राय बुझ्न पठाएको थियो कि थिएन? एउटा पोको भन्छन् नि,
ओहो,
त्यो राय किन नखोलेको?
अहिले त जलेर त्यो पोको पनि छैन होला अब।
होइन होइन, त्यो छोड्नुहोस् न, त्यो राय पोको खोलिदिएको भए जनताको समर्थन छ भन्न त पाउँथ्यो, खोलेन। उनीहरूले आफ्नो मनमौजी गरे, त्यसैले त यो संविधान फेल खाएको त। अब के छ भनेदेखि संविधानमा के चाहिन्छ भन्ने कुरा अब जनताले भन्नु पर्यो। हामीले दिएर हुँदो रहेछ, बुद्धिजीवीले दिएर हुँदो रहेछ, नेताले दिएर हुँदो रहेछ। पहिले पो जनता बुझ्ने थिएनन् भनेर भने जुन जनताले 2/3 सरकार फ्याल्न सक्दो रहेछ त्यसलाई चाहिँ केही थाहा छैन भन्न मिल्छ? तपाईँहरू सरकार चाहिँ पल्टाउन सक्ने अनि सरकार चाहिँ चलाउन नसक्ने भनेर भनेदेखि त तपाईँहरू यो 24 गतेको जति पनि ऊ भएको छ, विध्वंस भएको छ र 23 गते र 24 गते जति हत्या भएको छ, यो यङ जेनेरेसनले लिनुपर्छ। किनभने उनीहरूकै कारणले मरेको छ नि। तपाईँले पल्टाइसकेपछि फेरि तिनीहरूकै जिम्मा दिनुभयो, जो खुनी हो त्यसैको हातमा तपाईँ पोल्टोमा तपाईँ हालिदिइसकेपछि गल्ती तपाईँहरूको छ कि छैन? त्यसकारण मेरो भनाइ के हो भनेदेखि अब यो कुरा उठेको छ, मैले उठाएको त यो नयाँ सरकार बन्ने बित्तिकै, सुशीलाको सरकार बन्ने बित्तिकै म त्यो मान्छे हुँ जसले चाहिँ 12 बुँदे झन् बलियो भएर आयो, यो हाम्रो आन्दोलनको स्पिरिटको अगेन्स्टमा छ भनेर भन्ने र अब जनमतबाट चाहिँ संविधान संशोधन हुनुपर्छ भनेर मैले भनेको थिएँ। हिजो दुर्गाले त्यो चिज भने, मेरो पूर्ण समर्थन छ। अब जसलाई जसलाई यो व्यवस्थाबाट, जसलाई जसलाई शेरबहादुर, ओली, प्रचण्डबाट घृणा छ, जसलाई जसलाई यिनीहरूबाट चाहिँ मुक्ति पाउनु छ, तीले यो 7 गतेको आन्दोलनमा दुर्गाले एक पोइन्ट एजेन्डा त्यो हो जन्म सङ्ग्रहको उठायो भने त्यसमा भाग लिनुहोस् भन्ने म तपाईँहरूकै च्यानलबाट आह्वान गर्दैछु। योभन्दा अर्को बाटो छैन। 7 गते आउन टाइम छ, सरकारलाई घुँडा टेकाउने पनि टाइम छ। त्यस बेलासम्म म बारम्बार बोल्दै जाउँला, तपाईँहरूका प्रश्नका जवाब दिँदै जाउँला। आजको दिन मैले सुरुवात गरेँ, अर्कोपल्ट आउनुहोस्, तपाईँ पनि प्रश्नहरू लिएर आउनुहोस्, कस कसका के के शङ्का छन्, मैले किन जन्म सङ्ग्रह भने र दुर्गालाई किन साथ दिएँ त्यो म क्लियर गर्दै जान्छु, जनताको मन पनि साफ गर्दै जान्छु। 7 गतेको दिन जन्म सङ्ग्रहबाट संविधान संशोधन गर्ने गरिकन माग दुर्गाले राखे भनेदेखि हामीले 7 गतेको आन्दोलनमा हामी सरिक हुनुपर्छ। 24 गतेको अधुरो जुन आन्दोलनको अधुरो म्यान्डेट थियो, त्यो म्यान्डेट चाहिँ हामीले जन्म सङ्ग्रहबाट पूर्ण गर्ने गरिकन, किनभने 21 गते फागुनको
त्यो पुरा गर्नु बोल्नुभयो हुन्छ,
21 गते फागुनको उसमा त्यो चुनाव त यिनीहरूले त गरेकै छ नि, हो कि होइन? एनाउन्स गरेको छ कि छैन? त्यो एनाउन्स गरेको हुनाले 21 गते चाहिँ एउटा पेपर, ब्यालेट पेपर थप्नु मात्रै हो। त्यसमा सर्वपक्षीय एउटा गोलमेज सम्मेलन गरेर अनि के के राख्ने हो सब सर्वपक्षीय त्यसमा
छलफल गर्न सक्यो भने त। अब ठ्याक्कै हामी निष्कर्षमा मात्रै तपाईँले जे जति अहिले विश्लेषण गर्नुभयो नि, भारतमा आतङ्कवादी आक्रमण भयो त्यो घटनालाई जोडेर फागुन अब पर्सि 7 गते दुर्गा प्रसाईले आन्दोलन गर्दैछन्, त्यसपछि G20 plus अरू 30वटा शक्तिशाली देशहरूको बैठक हुँदैछ, मोदी उता जाँदैछन्, यी सबैलाई जोड्दाखेरि नेपालमा चाँडै नै एउटा राजनैतिक भाषामा उथलपुथल भन्छ नि, त्यो उथलपुथलको सम्भावना छ होइन त?
गरेर त्यो एउटा प्रश्न दिनु समय त्यो उथल पुथल यहाँ चेन्ज नभइकन नेपाल टिक्दै टिक्दैन। तपाईँलाई अझ मैले भन्न एउटा लास्ट चिज भनेर बन्द गरौँ, अब अरू लामो नगरौँ। आज बिहारको रिजल्ट आउँदैछ। बिहारमा क्लिन स्विप गरिदिएको छ एनडिए। एनडिए भनेको मोदी सरकारले। यसले के भएको छ भने सुन्नुहोस्, हामीलाई चारवटा भारतको राज्यहरूले हाम्रो सीमा जोडिएको छ।
नीतिश कुमारको सरकार एनडिए
उत्तरमा, पश्चिम उत्तरमा चाहिँ उत्तराखण्ड भन्छ, यो दार्चुला साइड हो कि होइन? त्यसपछि युपी आउँछ, त्यसपछि बिहार आउँछ। हाम्रो गलगलियासम्म चाहिँ किशनगञ्जसम्म बिहार जान्छ, त्यसपछि नर्थ बेङ्गाल हुन्छ, जहाँ चाहिँ तपाईँको गलगलिया जुन ठाउँ छ भारतको, त्यहाँ चाहिँ चिकन नेक भनेको बङ्गलादेशबाट जम्मा 22 किलोमिटरको ठाउँ छ। यो तिनवटा चारवटा त्यो चाहिँ वेस्ट बेङ्गालमा पर्छ है, त्यसलाई नर्थ बेङ्गाल भन्छ, वेस्ट बेङ्गाल स्टेटको नर्थ बेङ्गाल भन्छ। त्यो के के पर्छ? गलगलियाको हाम्रो गलगलिया भयो होइन, त्यसपछि गएर नक्सलबारी भयो, त्यसपछि सिलगढी भयो, यो सबै ठाउँ चाहिँ त्यो चाहिँ ममता ब्यानर्जीको वेस्ट बेङ्गाल। त्यसमा चाहिँ यो तिनवटा ठाउँमा चाहिँ सेन्टरको सरकार छ, मतलब उही गठबन्धनको सरकार छ। उत्तराखण्ड, युपी र बिहार अब यहाँ स्थिरता छ। यो चाहिँ केन्द्रबाट कन्ट्रोल छ, केन्द्रसँग को पार्टनर सरकार हो यो है, एउटै सरकार छ बङ्गलादेश के वेस्ट बेङ्गालको, त्यो चाहिँ मोदीको एन्टी सरकार छ।
कोअर्डिनेसन।
त्यो जम्मा 22 किलोमिटर 23 किलोमिटर, त्यहीँबाट चाहिँ उपद्रव हुन्छ, आतङ्कवादी क्रियाकलाप हुन्छ भनेर त्यहाँ करिब करिब मेरो विचारमा 20,000 सेना र त्यहाँ लडाइँ गर्नको लागि चाहिने जति ट्याङ्क मिसाइल सबै तैनात गरिसकेका छ। र बङ्गलादेशलाई के भनेको छ भने तैँले एउटा पनि आतङ्कवादीलाई यहाँ पसालिस् या आतङ्कवादी क्रियाकलाप गरिस् भने यो 22 किलोमिटरको जुन चिकन नेक छ यसलाई 220 किलोमिटर बनाइदिन्छु भनेको छ। थाहा छ कसले भनेको? भारतीय सेना प्रमुखले।
लडतरो मान्छेले भनेको होइन, कुनै नेताले भनेको होइन। र अहिले यो आफ्नो बोर्डर सिक्योर गर्नको लागि अस्ति आसाममा भारतीय वायुसेनाले आफ्नो वार्षिक उत्सव मनायो र त्यही बहानामा त्यहाँ 75वटा फाइटर प्लेन राखेको छ। किनभनेदेखि आतङ्कवादीहरूले र त्यस्तै परेछ भने चाइनाले पनि त्यो चिकन नेकबाट त्यो आसामलाई चाहिँ छुट्याउने उनीहरूको एउटा गेम प्लान छ, त्यसमा अमेरिकनहरू पनि छन्, हो कि। त्यसलाई काउन्टर गर्नको लागि भारत तयार भएर बसेको छ। अब अन्तमा के भनौँ तपाईँलाई भनेदेखि पछि पनि आउनु होला। अब खतराको घन्टी यो 12 बुँदेमाथि गएको छ, बज्दैछ, लाल बत्ती बलेको छ।
त्यो भनेको नेता, संविधान सके
नेता गएपछि संविधान त गइ नै गयो नि, संविधान त पार्टी त घर त हो नि।
पार्टीहरू चाहिँ रहन्छन्, काङ्ग्रेस एमाले माओवादी।
घर मैले बेचेँ तपाईँको हुन्छ, तपाईँले बेच्नुहुन्छ अर्को हुन्छ, त्यो बेग्लै कुरा हो। सन्तान दस सन्तान पनि जान्छ।
राजनैतिक रूपमा एउटा उथल पुथल चाँडै हुँदैछ नेपालमा।
उथल पुथल हामी चेन्ज आउँदैछौँ। सायद 7 गतेको दुर्गाको त्यो 1 पोइन्ट गर्यो जुन एजेन्डा राख्यो जनमतको मात्रै, अरू सबै चिज छोडेर। किनभने यहाँ सुशासन आएपछि त खाएका पैसा पनि निस्किन्छन्, चोरी पनि के अरे भ्रष्टाचारी पनि जेल जान्छन्। यहाँ सुशासन नभएर नै बिग्रेको हो, हो कि होइन?
हजुर,
त्यो सुशासनको व्यवस्था भइदियो भनेर भनेदेखि त अरू माग त त्यसै पुरा हुन्छ नि। तपाईँको यही व्यवस्था राख्दाखेरि यही व्यवस्थाले जनतालाई दुःख दिएको छ, त्यही व्यवस्थाबाट तपाईँ जनताको सुख खोज्नुहुन्छ, त्यो त मूर्ख हो नि। यो कुरा मैले दुर्गालाई पनि सम्झाएको आफ्नो मेरा इन्टरभ्यूहरूबाट। सायद उनलाई पनि घैँटोमा घाम लाग्यो होला, उनले पनि बुझे होला। त्यस कारणले 7 गते एउटा त्यसको बिउ चाहिँ बस्छ कि भन्ने मैले आश गरेको छु। अगर त्यो भएन भने यो सिन्दुर 2 अपरेसन जुन दिन सुरु हुन्छ त्यो दिन यिनीहरूका दिन सिद्धिन्छन्। ढुक्क परेर बस्नुहोस्। ल, धन्यवाद।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।